ओइ मनु, यता फर्क न।
के भयो र?
सुन न।
हजुर।
तिमी विदेश गएको थियौ होइन?
अँ, गएर आएको एक महिना भइसक्यो।
अनि विदेश जाँदाखेरि होइन, फर्स्ट टाइम प्लेन चढ्दाखेरि कस्तो अनुभव भयो बताइदेऊ न।
कसलाई?
तिमीलाई।
म? विदेश जाँदा बा अँ भाइ, म त फर्स्ट टाइम चढेको।
अँ, तिमीलाई के? अँ। अँ।
बा, अनि सुरुमा त कस्तो डर लाग्थ्यो हेर्नु।
अँ।
राति 1 बजेको फ्लाइट थियो।
अँ।
फ्लाइट दुबईमा गएको हेर्नु।
उम्,
अरू चढेको देख्दा कस्तो लाग्थ्यो, सिँढीमै निस्किँदा, घरतिरको भर्याङमा निस्किँदै ला हेर्नु।
उम्, उम्,
डर लाग्थ्यो भित्र जाँदा त भाइ।
उम्,
हाम्रो कोही अर्घाखाँची घर तिनी माटाका तिन तले घर हुन्छ नि।
उम्।
मलाई त ठ्याक्कै उपल्ला तला गयो झैँ लाग्यो भाइ दिदी, साँच्चै नभए त हेर्नु।
अनि
हामीले त पढ्दाखेरि त हेर्नु त्यो के भन्छन् अरे, चल्न हुन्न मिठाई दिन्छन् भन्थे।
अँ,
मिठाई सिठाई पनि केही दिएनन्।
अँ,
कम्मरा के बेल्ट बाँध्न लगाइदिए।
अँ,
उड्दाखेरि कतिखेर यता कोखे पर्छ कि उता कोखे पर्छ भन्दा नि पर्दैन, जहाँको त्यहीँ रहेँ।
अँ,
सबै टोइलेट जान्छन् घाद्राक र घुद्रुक गर्दै हेर्नु।
अँ।
म पनि गएँ एकचोटि, कस्तो हुने जाँदा म त ठ्याक्कै हाम्रो घरको उपल्ला तला गए जस्तै लाग्यो भाइ, त्यस्तै रमाइलो हुने रहेछ।
अनि उहाँ पुगिसकेपछि?
पुगिसकेर त के भुइँमा बस्छ नि।
अँ।
त्यति बेला त साँच्चै हामी त्यो घरतिर हेर्नु जिपमा चढ्दाखेरि कस्तो के त्यो कच्ची रोडमा घ्याङग्राङ र घुङ्ग्रुङ गाडी गर्थ्यो, त्यस्तै भएको प्लेन त है बा।
उम्,
मलाई त ठ्याक्कै घर जिपमा चढे जस्तो निराश मेटेर कस्तो रमाइलो लाग्थ्यो, कस्तो रमाइलो लाग्थ्यो। त्यो मजा चाहिँ आएको थियो त्यही हो।
हो र।
कसैलाई प्लेनमा हेर लच्छी त नि चढी छैनस् खान अहिलेसम्म? हेर तँलाई घरतिर जा, उपल्ला तला जा, कुना जा, यता जा उता जा, सेम प्लेनको अनुभव त्यही हुन्छ तँलाई हेर। त्यही हो।
अनि सुन न।
त्यही हो के, सेम घरको उपाला तला गए हुन्छ हेर। अब यति कोही प्लेन चढे छैन भने म त घर गएर नि त्यही भनेको दिदीलाई र बहिनीलाई, कस्तो हुन्छ भने जा उपाला तला गयो, कुना जा, कति यता जा घरि उता जा अनि हाँस्यो हो कि घर गएर त्यही गए जस्तो त्यस्तो हुन्छ। अनि खाना दिएको थिएँ त्यही हो।
के खाना दिएको थियो नि?
कुन्नी कफी के दिएको थिएँ, त्यो ऊ तान्न पर्ने रहेछ, मलाई त थाहा नभएर साइडका एउटा दाइले तान्दै थियो टेबल जस्तो।
अँ।
त्यही हो।
टेबल जस्तोमा कफी खायौ?
कफी भात दिएको थियो, गुलियो भात।
गुलियो भात?
सानसानो हामीलाई आमाले स्कुल जाँदाखेरि चिनी भात पकाइदियो जस्तो प्लेनमा नि त्यस्तो गुलियो भात दिने।
मासु भात दिएनन्?
दिएको थियो मासु त कुन्नी के हो, सुजी जस्तो दिएको थियो। अब पहेँलै पनि थियो, गुलियो पनि थियो, मासुको चोखो थिएन, मासु भन्थ्यो चिकन खाना।
हो र। अनि उहाँ गएर झरिसक्दाखेरिको बताउ न कस्तो भयो?
झरिसक्दा त के हुने हो, तपाईँको दाइ लिन आउनुभएको थियो।
अँ,
त्यहाँबाट त म त सिधै गएँ, त्यहाँभित्र सबै पास गरेँ।
उम्,
बाहिर निस्किँदा त माथि जान पर्ने रहेछ। मेरो अघि अघि दुईवटा केटा हिँडेको थियो, तिनीहरूसित माथि जान पर्ने ठाउँमा त म त तल छिरेछु। कता गएछु दाइ फेरि माथि पहेँलो फुल लिएर बस्नुभएको मलाई स्वागत गर्नलाई।
हो, पहेँलो फुल लिएर।
अँ ए बा, म त तल गएर हेर कस्तो डर आयो कि म त बल्ल त्यो सेतो सेतो देख्दाखेरि बिहानै भएको डर लाग्यो। त्यहीँ बस्दा बस्दा पुलिसले पनि लखटो हान्यो, केटाहरूलाई पनि लखटिदियो, मलाई नि लखटो भयो। दाइले पनि माथि मलाई किन आउनु भन्दै खोजेको खोजी, मैले फेरि दाइ किन आउनु न भन्दै ए कति बेर त्यही टोलाएँ, कस्तो डर लाग्यो किन आएछु जस्तो भयो। अनि पछिबाट फेरि त्यो रोड क्रस गरेको मान्छे देखेँ, जान मिल्ने रहेछ उता गएँ। अनि एउटा हिन्दी बोल्ने इन्डियन केटाले सोध्यो कि कता जाने भन्दा हिन्दीमा, हिन्दी बोल्न नआउने, बल्ल बल्ल बोलेँ। म त पहिलोचोटि दुबई आएको हेर भए, नेपाली बोल्छु आधी आधी हिन्दी बोल्छु, केही आउँदैन मलाई आयो हाल। त्यहाँबाट त्यो फ्री वाइफाई कनेक्ट गर्न पर्ने रहेछ, त्यहाँबाट वाइफाई कनेक्ट गरेँ।
अँ।
अनि दाइलाई फोन गरेँ, ए लिन आउनु, म त यहाँ यता यो सेतो सेतो के छ त्यहीँ आएको, कहाँ र भन्दा रिस्से। म त बल्ल त्यहाँ कस्तो आतुरी छिट्यो। अनि लिन आएपछि बल्ल भेट भयो, जान पर्ने रहेछ माथि, म फेरि बिचबाट छिरेर कता हो कता।
अनि
अनि हिन्दी कुरामा बोल्दा कसरी बोल्यौ नि?
अब किधर चलेगा भन्थ्यो कुरा, मालुम अझ मालुम नै नि भन्दैन नि, पत्ता नै हो कि थाहा नै के भनेको थिएँ, यस्तै हाँसो लाग्छ सम्झिँदा।
नानी दाइले पहेँलो फुल कति बेला दिनुभयो त नि?
ए पहेँलो फुल त भेट भएपछि त्यही हो। अब म त रिस उठेको थिएँ क्या, म त किन आएछु, किन लिन नआउने भन्छु।
कस्तो डर लाग्थ्यो म त त्यो ट्याक्सीमा बल्ल उता बस्दा जिरिङ जिरिङ लाएर। हामी त सानो सानो फिल्म हेर्दाखेरि एयरपोर्ट भन्ने त्यो फिल्ममा देखेको, यहाँ त्यति देखेको पनि नै। बिहानको झिसमिसे म त बल्ल त्यहाँ गएपछि डर लाग्यो। प्लेनमा त त्यही हो पल्ल तल गए लाग्थ्यो।
अनि पहेँलो फुल दाइले कसरी दिनुभयो?
कसरी दिने लौ भन्दै दिनुभयो, अनि छोपेँ।
अनि अनि हक चाहिँ कति बेला गर्यौ?
ए त्यस्ता त गर्दैन भाइ,
किन लजायौ त?
त्यस्ता हक त गरेन मान्छे थिएँ। अब त्यहाँ त मैले पनि अब दाइलाई नभेटाएर म आत्तिरहेकी थिएँ।
अँ, माहौल बनेन।
काहीँ काहीँ आमाले नजा नजा भन्दै आएको त केला आइछु भन्ने बल्ल त्यहीँ गएपछि भयो। म त डराएर भाइ
अनि दाइलाई देखिसकेपछि त डर सर सब हरायो होला नि त।
बल्ल मान्छे भेटाएँ भन्ने भयो।
अनि बल्ल
म त कहाँ बिचबाट अन्त गइछु के जाउनु माथि जानुपर्ने ठाउँमा। त्यो पुलिसले लगाटेर कस्तो तिनी केटालाई सोध्छु, भाइ तपाईँ हामी पनि दिदी फर्स्ट टाइम आएको भन्छन्, म पनि त्यस्तै अझ झोला बोकी छु, लगेज आएन। त्यो के के भन्छ के के भन्छ इङ्ग्लिसमा, एउटा कि पनि बुझ्दिनँ, बुझ्छु फर्काउन जान्दिनँ इङ्ग्लिसमा। लगेज भन्छ 3 दिनपछि लिन आइज, फोन नम्बर ले भन्छ। धन्न फोन नम्बर मुखा आएको थियो दाइको, अनि त्यो लिएर गएँ। लगेज लिन 3 दिनपछि आइयो, रमाइलो भयो।
अनि ल यो त जाँदाखेरिको भयो होइन? करिबन करिबन एक वर्षपछि आयो। अनि
ए अझ गएपछि फेरि त्यहाँ होटेलमा 5 रुपियाँको रोटी किनेर लिएर जान, रोटी लिएर जाने, कति मिठो रोटी होला भनेको त त्यत्रो रोटी नदेखेको, यत्रो रोटी क्या सुपो जत्रो रोटी खाँदाखेरि त मिठाई हुन्न भाइ, कस्तो तेलै तेल।
अँ अँ अँ,
त्यहाँबाट तिनी कोठा यता जान्छु यता ठोक्किन्छु, यता जान्छु यता ठोक्किन्छु, के हो के हो कराए झैँ लाग्छ। यो बाबा विदेश जाने त मैले त देखेँ, मलाई पुग्यो भन्ने भयो। बस्दै गइयो दिन दुई पछि रमाइलो लाग्न थाल्यो।
ओहो, दिन दुई पछि त रमाइलो लाग्यो।
त्यही त ए फेरि प्लेन उड्छन्, हिँड्ने मान्छे इधर आ उधर जा भन्छन्, कसैले where are you going भन्छन्।
ए ए
सुरु सुरुमा त केही थाहा थिएन, कस्तो केही नजानेर। पछि त सबै बोल्ने फेरि हिन्दी इङ्ग्लिस पर्फेक्ट हुँदै गइयो नि त।
ओहो, एक महिनामा पुरा एक एक वर्ष होइन?
पछि त आउँथ्यो फेरि यहाँ लोकेसन हेर्न जाने।
उम्,
सुरुमा त छ्या झिन्झो लाग्थ्यो मलाई त, किन आइछु भनेर लाग्थ्यो।
किन रुन लाग्यो त बोल्दा बोल्दा सिरियस भयो त तिमी त।
होइन, त्यो सुरुमा सम्झिँदा कस्तो रुन मन लाग्छ है, किन गएछु।
हेत्तेरिका नरौ के नरौ नरौ नरौ।
नरौ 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 नरौ।
अनि आउँदाखेरि आउने टिकट भइसकेपछि कस्तो लाग्यो त नि?
खुसी लाग्थ्यो म त, है कतिखेर जाउँ भन्ने भएको थियो।
हो।
आएँ, इमिग्रेसनमा बसिरहेँ वेटिङ रुममा, पालो आऊ भने बसेँ।
अँ, अँ, अँ,
अनि भैरवा झरेँ।
अँ,
भैरवा उताका तिनी के साँच्चै विदेशका एयरपोर्ट त बाहेक कस्तो के सुस्ता सुस्ता घडाङ घडाङ गर्छन् नि। यहाँ भैरवा ल्यान्ड हुँदा त ट्र्याक्टर चढे भएको के मलाई त आन्द्रा मुनि त मैले चिँदै भने कि ढाङ ढाङ गर्छ क्या। ए बा केलाई यस्तो गर्छ सर भने। अब उहाँको एयरपोर्ट त कति ठुलो लाग्यो तिनी भित्र नि, यहाँ त एयरपोर्ट त यत्रो सानो, बाहिर जानुहोस् भित्र जानुहोस् भन्छ के, मलाई त यति हाँसो। जस फर्स्ट टाइम अनुभव गरेँ, राम्रै भयो। अब चाहिँ नि जहाँ पुऱ्यायो भने जान्छु म, अमेरिका जा भने पनि सक्छु एक्लै जानलाई। तर साँच्चै भाइ सुरु सुरुमा त घरतिर कस्तो कि यहाँबाट जिपमा तम्घास जान पऱ्यो नि कस्तो टेन्सन लाग्थ्यो। तर अहिले त जहाँ पनि पुगिन्छ समय परिस्थितिले।